रिना, ओ रिना, घर बढारिसकेर भाँडा मोल्नु अनि एकारी लुगा भिजाएको छु, त्यो पनि धुनु।
हजुर आमा। हुन्छ आमा। आमा, मलाई गाजर किन्ने पैसा चाहिएको छ, दिनुहोस् न।
कति पैसा? अस्ति भर्खर तिमीले दिएको होइन?
अस्तिको बाँकी त सकिहाल्यो नि, फेरि बिदा पनि धेरै हुन्छ।
धेरै मुख मुठी लाग्छस्, छोरी मान्छे भएर आफ्नो सीमा बस्ने गर, जा गर आफ्नो काम गर।
गाजर
म
हजुर छोरा, के भयो?
मलाई पैसा चाहिएको थियो, दिनु न।
कति पैसा छोरा?
मलाई 500 चाहिएको
एकछिन पख है त, म लिएर दिइहाल्छु।
छ। दिदी के गर्नुभएको?
लुगा धोएको देखिनस्?
ए ल
ल छोरा, गएर रमाइलो गर।
ल दिदी ल।
जति पैसा माग्दा पनि केही नभनी दिनुहुन्छ। मलाई चाहिँ गाजर किन्दा पनि पैसै दिनुहुन्न। सायद म सबै खालको छोरी भएर होला, मैले यति साह्रो
ओइ, त के भूत भुताउँदै रहेछ?
के होइन आमा।
ए, त्यहाँ आफ्नो काम छिटो गर, अरू पनि काम छ। म भित्र गएर आउँछु। रिना, ए रिना,
हजुर।
आज स्कुल जाने कि नजाने? जाने भए हिँड है, तँलाई हामी घर दिन्छौँ।
ए ल ल हुन्छ, त्यहाँ मोडामा बस्दै गर्दा भोलि। अन्त आन्टी कहाँ जानुभएको? खोइ त रिना त आन्टी नै के भन्नु।
ए तिमीहरू, रिना आज पढ्न जाँदिन।
किन त्यसो भन्नुभएको आन्टी? अहिलेको जमानामा पनि नपढिकन हुन्छ र?
ए तिमीहरूले मलाई सिकाउने कति पढ्नु कति नपढ्नु भनेर? तिमीहरूलाई तिमीहरूको बाबुआमाले ठुलो मान्छेसँग कसरी बोल्नु सिकाएको छैन? जाऊ छिटो जाऊ।
रिना, तिमी स्कुल नजाने रे?
काम छैन, नजाने भन्दा हुँदैन। जा तिमीहरू
हामीलाई ढिलो भयो, हामी जाँदै गर्छौँ है।
जाऊ तिमीहरू छिटो। त पनि त्यहाँ कोहीसँग नबोली आफ्नो काम छिटो गर। ती हल्ला गर्दै रहेछ, म भित्र जान्छु।
आमा, मलाई माफ गरिदिनुहोस्, तपाईँले पैसा नदिएको कारणले मैले यस्तो कदम उठाउनु पर्यो।
ओइ, त के गर्दै थिइस् त्यहाँ? हँ? खोइ तैँले मेरो पैसा चोरे कि? हँ, मेरो पैसा चोरे कि? तँलाई मैले यही सिकाएको छ? तँलाई यो पैसा चोर्नु भनेर सिकाएको छ? आज पक तेरो बाउलाई आउन दे, म के गर्छु तँलाई।
ओइ, तैँले के गरेको? छोरीलाई सिक्ने हो?
ए तपाईँ आउनुभयो? आज यसले मेरो पर्सबाट पैसा चोरे।
छोरिस्?
होइन बाबा।
हो, यसले मेरो पर्सबाट पैसा चोरे। उठ त, उठ त, उठ तै।
भइहाल्यो घर।
एकछिन पक। ला तेरो सामान लिएर जा, तेरो एउटै नामो निशानी यो घरमा नराख, गइहाल्छ। हिँड्नु तपाईँ पनि।
यार, आज पिकेर लास्ट लाइन भयो यार, यस्तो ढिलो खाएर मलाई यार।
हो त यार, आज यो पिके सरले नानी लास्ट टाइम। ओ यार केटा के छ यार?
ओ के छ, बस यार।
यार बस। हेर न यार, आज गाजा किन्न खाना नपाएर कस्तो गिल्ली भइसक्यो यार। तिमीलाई छ भने देऊ त। यार मसँग सुक्को छैन ला। दस होला नि।
मसँग छैन, बरु तेरो आमालाई माग्न, तेरो आमाले जति भन्यो त्यति दिइहाल्छ, जा माग जा।
ल ल ल ल ल, म लाग्दिएको ल।
ल हाम्रो पिकअप हाम्रो जति क्यारमा खाना।
उफ, यत्रो 7 वर्ष भइसक्यो यस्तो गर्न थालेको। यो रिनालाई बेकार निकालेको छु, अलिअलि भए पनि मलाई सघाउँथ्यो नि। बेकार कत्रो ठुलो गल्ती गरेको छु, यत्रो काम गर्नु परेको छ।
सुन्टी, ओइ सुन्टी,
के भयो? किन कराएको?
मलाई यार पैसा चाहिरहेको थियो, देऊ त।
कति पैसा? जहिले पैसा पैसा।
धेरै कमाउनु नगरी फुर्कानु देऊ न यार।
छैन मसँग पैसा त्यता। तेरो बाउ कमाउने तेरै बाउलाई गएर माग्न, मलाई राख्नु दिएको छस् र?
अझै ल्याङल्याङ नगरी फुर्कानु देऊ है छिटो, नभए म आफै दिन्छु तिमीलाई।
तँलाई जे गर्नु छ गर, तर म तँलाई एक पैसा पनि दिन्न। तैँले के गरेको थियो? हँ? तैँले
म सुध्रिन्छु अब, म साथीहरूको लयलयमा लागेर बिग्रेँ। अब म सुध्रिन्छु आमा, म गाउँ लागेको।
ल ल हुन्छ, आमासँग माफी माग।
मलाई माफ गरिदिनु आमा।
भयो मर्दैन माफी माग्नु जा। छोरी मलाई माफ गरिदिनु पऱ्यो, माफ गर्दैन होइन मलाई?
हुन्छ आमा, अब हामी सबैजना सँगै मिलेर बस्नुपर्छ नि, जाउँ आमा।
हुन्छ जा।
त्यहाँबाट
नमस्ते,
हल्ला नगरिदिनुहोस्।
नमस्ते मनिषा। नमस्ते म
नमस्ते, म ऋषि।
नमस्ते, म नयन लिम्बू।
नमस्ते, म सोफिया बस्नेत।
नमस्ते, म दिवेश तामाङ।
नमस्ते, म निमन राई।
नमस्ते, म प्रज्वल कार्की।